तपाईँ हिजो जन्मे मान्छेलाई थाहा हुने हो र जसले नेपालै निर्माण गर्यो, जसले हामीलाई नेपाली बनायो, आज त्यो राज संस्थालाई गाली गरेर तपाईँ गणतन्त्रको पछि पोषण गर्ने, काङ्ग्रेस एमालेको चाहिँ सुन्न, काङ्ग्रेस एमालेलाई मलजल गर्ने, माओवादीलाई मलजल गर्ने, जसले देशै नष्ट बनायो।
न अनि त्यसो भए मैले गाली गरेँ तपाईँहरूले जस्तो देखाउनुहोस् न गाली गरेको के चाहिँ मलगल गरे नभएको कुरा हो र।
आज तपाईँको जन्मिँदै एउटा चाहिँ नागरिकको चाहिँ टाउकोमा 80,000को ऋण बोक्न पर्ने अवस्था बनायो यो गणतन्त्रले। बलियो भएको छैन, यो व्यवस्था टिकेकै छैन, यो धर्मदिएको अवस्थामा छ। यो चाहिँ अब यसलाई दाह संस्कार गर्नु मात्रै बाँकी। कुरा बुझ्नुभयो नि तपाईँले। जुन गणतन्त्रको भ्रमको चाहिँ दृष्टिमा तपाईँ हुनुहुन्छ नि, गणतन्त्र यहाँ छँदै छैन। यो गणतन्त्रको पक्षमा त कुनै जनता छँदै छैन। तपाईँ चिया पसलमा जानुहोस् होइन, पार्टीको कुरा गऱ्यो भने लखेटिन्छ। तपाईँले देख्नु भएको छैन?
राम्रो कुरा पनि त भएका होला नि भने क्या
तपाईँको आँखाले गणतन्त्रले कहाँ कुन क्षेत्रलाई राम्रो गरी लगाउनु त? कुनै उद्योग धन्दा कल कारखाना कहीँ बनायो, कुनै राजमार्ग मार्ग बनायो, करोडौँ युवाहरू विदेश जानबाट रोक्यो।
त भएका छन्।
आज तपाईँ जस्ता चाहिँ क्षमतावान युवाहरू यहाँ काम नपाएर अब यहाँ पार्टीले चाहिँ खेदेर तपाईँको चाहिँ कुल्ली बनाइएको छ, नोकर बनाइएको छ विदेशमा। अमेरिका गयो भने नोकरै हो, युरोप गयो भने नोकरै हो, साउदी गयो भने नोकरै हो। यहाँ त्यो युवाहरूलाई यहीँ गरिखाने वातावरण, यहीँ उत्पादन चाहिँ मूलक काममा यो राज्यले लगाउन सकेको छ छैन त। र रहेको कुरा के छ भने तपाईँको चाहिँ करोडौँ युवाहरूको रेमिटेन्सले टिकेको यो गणतन्त्र हिस्रिरहेछ, लछारिरहेछ। यो गणतन्त्रको पक्षमा त कुनै जनता छँदै छैन। तपाईँ चिया पसलमा जानुहोस् होइन, पार्टीको कुरा गऱ्यो भने लखेटिन्छ।
राजा ल्याउन चाहिँ कसले छेक्यो भन्दा के कुराले चाहिँ छेक्यो क्या? जनता सबै राज संस्थाको पक्षमा छन् भन्यो भने
राजा ल्याउन कसैले छेकेको छैन, राजा ल्याउन जनता सडकमा उत्रिने क्रम जारी छ, क्रम जारी छ कि तपाईँ एकैचोटि हुने हो र यो अपरझट हुने कुरा होइन नि, त्यो कुनै जादु त होइन।
अझ कति वर्ष लाग्छ?
वर्षमा नजाउँ, यो 82 सालभरिमा जनताले एउटा निर्णय गर्छन्।
गणतन्त्र स्थापना भएको मितिबाट तपाईँहरू सडकमै हुनुहुन्छ नि भने क्या।
हो नि, त्यो हामी
यत्रो वर्षसम्म कति वर्ष भयो भन्नु त? गणतन्त्र 2065 यता 82मा आइपुग्यौँ हो।
17 वर्ष भयो गणतन्त्र जनताको भ्रम हो।
कसले चाहिँ रोक्यो, केले छेक्यो? सबै जनता तपाईँहरूको पक्षमा छन् भने त्यो हावादारी कुरा गरेर पनि पत्याउँछन् सर कसैले? तपाईँ जतिको मान्छेले जोस छ, जाँगर छ, देशलाई माया गर्नुहुन्छ होइन, देश बनाउन हिँडेका छौँ पनि भन्नुहुन्छ, कुरा चाहिँ हावा हावा मात्रै गऱ्यो भने कसले पत्याउँछन् भन् त?
कसरी हावा भयो, कसरी हावा, के हावा बनायो?
सबै हावा प्रमाणित भइसक्यो नि तपाईँको। कतिपटक भन्नुभयो तपाईँले राजा ल्याउँछौँ ल्याउँछौँ ल्याउँछौँ, 81 भित्रै ल्याउँछौँ भन्नुभयो।
राजा भन्ने मेरो निजी सम्पत्ति हो, राजा फर्काएर मैले घरमा लगेर राख्ने हो, राजा तपाईँको लागि ल्याइदिने होइन।
भन्नु चाहिँ किन हुन्छ?
हामीले भनेर त माहौल बनाएको छ त यो, हामीले नभने माहौल बन्थ्यो।
भन्नु चाहिँ किन हुन्छ?
आज राजा पक्षमा मान्छे उठ्थे निस्किन्थे, यत्र यत्र आन्दोलनमा देख्नु भएन। यो आन्दोलन के झुटो हो र? के तपाईँले टिभीमा हेरेर रङ्गमञ्चको सुटिङ जस्तो लाग्छ क्या हो?
यो आन्दोलनले अर्थ चाहिँ के राख्यो भन्नुहोस् न?
धेरै ठुलो अर्थ राख्यो। गणतन्त्रहरू सकिँदैछन्, धराशायी छन्।
निर्णायक हुन सकेनन् तपाईँको आन्दोलनहरू।
गणतन्त्रवादीहरू मतियारहरू भागाभाग हुने अवस्थामा छन्। यिनको भ्रष्टाचार जनताले साहस गरेर निकाल्न सकेका छन्। अहिले यिनले गरेका भ्रष्टाचार
प्रमाणित गरेर देखाउनु पऱ्यो नि। बोल्न त सबै बोल्छन्, प्रचण्ड पनि बोल्छन्, केपी ओली पनि बोल्छन्।
गणतन्त्रका हरेक प्रधानमन्त्री मन्त्री सबै घुसिया, सबै भ्रष्टाचारमा लिप्त छन्।
सुन्नुहोस् न शेरबहादुर देउबा, सुन्नुहोस् न, शेरबहादुर देउबाले पनि बोल्छन्, बोल्नका लागि त होइन।
अब यहाँ सुन्नु न,
केपी ओली त झन् उखान टुक्काको मालिक नै भइहाले, प्रचण्ड झन् भाषणको मालिक भइहाले भन्नका लागि त यो गर्छौँ सिङ्गापुर बनाउँछौँ भनिसकेका थिए उनले। उहिले बोलेकै भरमा त
तपाईँ उनीहरूकै पछि लाग्यो, उनीहरूकै गणतन्त्रको पछि लाग्नु भएको छ। तपाईँले सिङ्गापुर पाउनुभयो, तपाईँले सिङ्गापुर पाउनुभयो त?
तपाईँले कसरी देख्नुभयो म उहाँहरूको पछि लाग्यो भनेर?
केपी ओलीले दिएको, प्रचण्डले दिएको सिङ्गापुर पाउनुभयो तपाईँले? उनीहरूकै होइन,
होइन, तपाईँहरू र उहाँहरूमा के फरक? तपाईँहरू पनि बोल्ने सकिने, बोलेको कुरा तपाईँहरूले पनि प्रमाणित गर्न सक्नु भएको छ?
हामी त निजी स्वार्थभन्दा माथि, व्यक्तिगत स्वार्थभन्दा माथि, पार्टीगत स्वार्थभन्दा माथि राष्ट्रको स्वार्थको लागि राजा चाहियो भनिरहेको छौँ, राष्ट्रको स्वार्थको लागि हिन्दू राष्ट्र चाहियो भनिरहेको छौँ, राष्ट्रको स्वार्थको लागि संहिता खारेज गरौँ भनिरहेको छौँ र हामीले जनताको लागि गरिरहेछौँ।
होइन, मैले सोधेको प्रश्नको जवाब दिनुहोस् न। ओके, ठिक छ, ठिक छ के?
र जनतालाई समेटेर सडकमा ल्याउनु त चाहिँ टाइम पो लाग्छ त, तुरुन्तै हुने कुरा हो र।
ओके, मैले बुझेँ, तपाईँले भनेको कुरा बुझेँ।
हिजो भ्रमित रूपमा चाहिँ गणतन्त्र स्वीकार गरेर चाहिँ बसेका जनताहरू जो पार्टीको चाहिँ भ्रममा परेका थिए, एमाले, काङ्ग्रेस, माओवादी, अब अहिले तपाईँले चाहिँ निष्पक्षी जनता खोज्न, अहिले पनि तपाईँ जानुहोस् घर घरमा, ठाउँ ठाउँमा जानुहोस्, तपाईँले जनतै पाउनुहुन्न।
म तपाईँलाई एउटा कुरा सोधौँ, एउटा आरोप लगाउँ। 10 वर्षभित्र यो देशलाई सिङ्गापुर बनाइदिन्छु भन्ने प्रचण्ड, 81 भित्रै राजा ल्याउँछौँ भन्ने राजावादी, तपाईँ बिच के फरक? के चाहिँ फरक?
आकाश जमिनको फरक छ।
के चाहिँ फरक भन्नुहोस् न?
सुन्नु, प्रचण्डले त त्यत्रा मान्छे मारेर
के फरक हुन् भन्नु? झुट बोल्न त तपाईँहरू पनि माहिर हुनुहुन्छ नि त भने क्या।
कुरा होइन।
झुट बोल्नु भएन, जनतालाई ढाँट्नु भएन।
हामीले जनतालाई समय दिएको, हामी चाहिँ त्यो कार्यकारिणी पदमा पुगेर जनतालाई झुक्क्याएर जनतालाई भ्रष्टाचार गरेर यो देश लुटेका हामीले छैनौँ। हामीले त चाहिँ यो देश गणतन्त्रले बर्बाद भयो, गणतन्त्र सक्नुपर्छ कुनै पनि हालतमा।
भरम सिर्जना त तपाईँहरूले पनि गरिराख्नु भएको छ नि त भने जनतामा।
हामीले तोकेको मितिमा जनताहरू आइरहेछन्, त्यसले चाहिँ निर्णायक चाहिँ हिसाबले राजालाई पुनर्स्थापना गर्न नसक्नु।
यो देशमा 25,000 मात्रै जनता छन् सर।
25,000, यहाँ सुन्नु न, राजाको पक्षमा 3 करोड जनता तयार भइसकेका छन्।
खै त अनि किन यो व्यवस्था टिकिराख्या?
तपाईँ मान्नुहुन्छ?
गणतन्त्र किन बलियो हुँदै गएको छन्?
यो व्यवस्था बलियो भएको छैन, यो व्यवस्था टिकेकै छैन, यो धर्मदिएको अवस्थामा छ। यो चाहिँ अब यसलाई दाह संस्कार गर्नु मात्रै बाँकी हो। कुरा बुझ्नुभयो नि तपाईँले। जुन गणतन्त्रको भ्रमको चाहिँ दृष्टिमा तपाईँ हुनुहुन्छ नि, गणतन्त्र यहाँ छँदै छैन। आज तपाईँको यो इन्टरभ्यू गणतन्त्रवादीले नेता
तपाईँले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर 81 भित्रै दाह संस्कार गर्छौँ भने किन नगरे?
के अरे
कसले छेक्यो, किन नगरे भन्नुहोस् न, किन नगरे?
जनता पर्याप्त मात्रामा आएन। 81 सालमा, 82 सालमा, अब 82 सालमा ल्याउँछौँ हामी।
अनि अहिले भने नि तपाईँले कसले पत्याइदिन्छ?
सुन्नु, पत्याउँछन् जनताले, पत्याएर साथ दिइरहेछन् हामीलाई, पत्याएर साथ दिइरहेछन्। तपाईँ के 1000, 2000, 5000, 10,000, 20,000, 1 लाख जनताले तपाईँको चाहिँ राजा बोक्न सक्ने क्षमता छ? छैन नि त। दसौँ लाख निस्किनु पऱ्यो, त्यसको लागि समय लाग्छ। हामीले भनिरहेछौँ, हामी भन्छौँ, हामी भन्न छोड्दैनौँ।
भन्नु चाहिँ किन हुन्छ क्या? अनि तपाईँहरू समय लिनुहोस् न बरु।
हामी भन्न छोड्दैनौँ। यो गणतन्त्र जति लम्बियो उति देश र जनताले दुःख पाउने भएको कारणले चाहिँ हामीलाई आजै चाहियो राजा, अहिले चाहियो, आउनुहोस् न जनता भनिरहेको छौँ हामीले।
ए भनेको राजा हुँदा चाहिँ सुखमा थिए जनताहरू।
राजा एकदम सुख शान्ति समृद्धिको पर्याय भनेकै श्री 5 ज्ञानेन्द्र सरकार।
सुदूरपश्चिम र कर्णालीका मान्छे नुन ल्याउन कति दिन हिँड्थे भन्नु त मलाई जवाब दिनु।
त्यो मेहनत छ नि राजाको पालामा थियो, अहिले गर्छ कसैले?
अहिले नुन घरमै पुग्छ।
सुन, तपाईँ जस्ता युवाहरू अहिले फोनको भरमा 1 लाख रुपियाँ कमाउनु पऱ्यो, दुःख सङ्घर्ष केही छैन, राष्ट्रको नाममा तपाईँले आफ्नो उपार्जन गर्न सकिसक्नु भएको छ।
मैले सोधे प्रश्नको जवाब दिनुहोस् न सर तपाईँ, होइन?
यहाँ सुन्नु न,
सुदूरपश्चिमको विकट ठाउँका मान्छेहरू
गणतन्त्रले त्यो कर्णालीको मान्छेलाई के दियो? गणतन्त्रको त्यो नुन बोक्ने मान्छेलाई के दियो?
तपाईँहरूले चाहिँ के के दिनुभयो ल मैले तपाईँलाई सोधेँ।
हामीले सिङ्गो राष्ट्र दियौँ। राजाले चाहिँ एउटा स्वाभिमान नेपालीको परिचय दिएका थिए, यिनले सकेका छन्। आज भ्रष्टाचारी देशको, आज भ्रष्टाचारी प्रधानमन्त्री भएको देश कुन हो?
गणतन्त्रले कम्तीमा नुन त पुर्यायो कर्णालीमा, सडक त पुर्यायो नि, विद्यालय गाउँमै छन्, कसरी गलत भन्नुहोस् न, प्रमाणित गर्नुहोस् न गलत भनेर।
गलत भ्रममा हुनुहुन्छ तपाईँ।
तथ्यमा रहेर बहस गर्नुहोस् न सर, तथ्यमा टेकेर बहस गर्नुहोस् न।
गणतन्त्रले सुन्नु न, गणतन्त्रले नेपालीको परिचय कमजोर बनायो, नेपाली हुनुको गौरव गुमायो, नेपालीहरूको जुन शान शौकतहरू चाहिँ तहस नहस पार्यो। गणतन्त्रले अहिले चाहिँ एउटा आतङ्ककारीले चलाएको देश, भ्रष्टाचारीले चलाएको देश, थुक्क थुक्क नागरिक परिचय ठुलो कुरा हो नि।
त्यो एउटा पाटो भयो, ठिक छ, त्यो म स्वीकार्छु। तपाईँले भनेको कुरा एउटा गरिमा थियो होइन, एउटा इज्जत थियो, ठिक छ,
खै त्यो खै तपाईँ आज युरोप अमेरिका जानुभयो भने कुन देशको नागरिक भन्दा चाहिँ नेपाल भन्दाखेरि टाउको मुन्डो फर्काउने अवस्था कसले बनायो?
ठिक छ, तपाईँले भनेकै कुरामा क्या सर सुन्नुहोस् न, ठिक छ, ओके, मैले तपाईँले भनेकै कुरामा मैले तपाईँले ओके ओके ठिक छ, मैले तपाईँले भनेकै कुरामा एक किसिमको अन्तर्राष्ट्रिय स्तरमा मान सम्मान थियो तपाईँले दाबी गरे अनुसार राजा हुँदा, तर कर्णालीका जनताको दुःख, सुदूरका जनताको दुःख नहेर्ने, नुन ल्याउन कति दिन हिँड्नु पर्थ्यो त्यो भनिदिनुहोस् न भन्दैछु क्या म।
हिजो राजा हुँदा शिर कहाँ थियो हाम्रो? नेपालीहरूको शिर कहाँ थियो? हो, त्यही परिचय ठुलो कुरा हो। विकासको कुरा समयअनुसार बिस्तारै चाहिँ हुँदै जाने कुरा हो।
विद्यालय कहाँ गएर पढ्नु पर्थ्यो, क्याम्पस थिए गाउँमा, अस्पताल कति दिन हिँड्नु पर्थ्यो, कति बालबालिकाको मृत्यु हुन्थ्यो, मृत्यु दर हेर्नु नि त्यति बेला तपाईँका राजा हुँदाको बालबालिकाको मृत्यु दर।
पहिला नेपाल भनेको एउटा सिङ्गो गाउँ हो। सुन्नु न, नेपाल भनेको सिङ्गो एउटा गाउँ हो। तपाईँ जन्मिया भर्खर 20-22 वर्ष भयो होला।
अनि काठमाडौँमा ठिक भयो भने सबै ठिक हुन्थ्यो,
नेपाल निर्माण गर्ने राज संस्थालाई, नेपाल निर्माण गर्ने राज संस्थालाई कर्णालीमा के गर्नुपर्छ, काठमाडौँमा के गर्नुपर्छ? तपाईँ हिजो जन्मिया मान्छेलाई थाहा, तपाईँ हिजो जन्मिया मान्छेलाई थाहा हुने हो र?
किन नगरे भन्नुहोस् न। अनि त्यसो भए
सुन्नु, मैले तपाईँलाई के भनिरहेको छु भने जसले नेपालै निर्माण गर्यो, जसले हामीलाई नेपाली बनायो, आज त्यो राज संस्थालाई गाली गरेर तपाईँ गणतन्त्रको पछि पोषण गर्ने, काङ्ग्रेस एमालेको चाहिँ सुन्न, काङ्ग्रेस एमालेलाई मलजल गर्ने, माओवादीलाई मलजल गर्ने, जसले देशै नष्ट बनायो।
हो मैले गाली गरेँ तपाईँहरूले जस्तो देखाउनुहोस् न गाली गरेको के चाहिँ मलगल गरेँ, नभएको कुरा हो र।
आज तपाईँको जन्मिँदै एउटा चाहिँ नागरिकको चाहिँ टाउकोमा 80,000 को ऋण बोक्न पर्ने अवस्था बनायो यो गणतन्त्रले।
ठिक छ, कमजोरी छन् भन्दैछु, मैले स्वीकारेको छु नि।
यही गणतन्त्रको पछि पोषण, यो गणतन्त्र अहिले ढल्नुपर्छ, अहिले ढल्नुपर्छ, भरे ढल्नुपर्छ।
पक्ष पोषण कसरी भयो? तपाईँ तथ्यमा रहेर जवाब दिनुहोस् है सर।
जनतालाई हामी कुनै पनि हालतमा सडकमा आउन आह्वान गर्न छोड्दैनौँ।
ठिक छ, तपाईँ ल्याउनुहोस्, तर तथ्यमा रहेर जवाब दिनुहोस् न भन्दै क्या।
तथ्यमै भनेको छु मैले।
तथ्य कर्णालीका जनताहरू त्यहीँ पढ्न पाउँथे,
तपाईँलाई के त्यहाँ नजानु, गणतन्त्रले तपाईँलाई के दियो? यो बुम बोक्ने बनायो गणतन्त्रले?
यो पनि उपलब्धि हो गणतन्त्रको।
तपाईँले कति पढ्नु भएको छ? तपाईँको क्षमताको कदर छ यो व्यवस्थामा? तपाईँले उद्योग धन्दा कल कारखाना चलाउनु पाएको छ? बाध्य अब यो यदि युट्युब चलेन भने तपाईँ दुबई कतार जाने होइन, हदसम्म हदै युरोप जाने होइन, त्यहाँ विदेशीको नोकर हुन जाने होइन।
त्यो बेला तपाईँहरूले बाटै खुला गर्नु भएको थिएन तपाईँका राजाले।
हो, त्यसमा मैले तपाईँलाई यो किन गरिरहेको छु भन्दाखेरि गणतन्त्रले हामी जस्ता युवा, तपाईँ जस्ता युवाहरूलाई चाहिँ एउटा के बनायो?
तपाईँको राजा हुँदा विदेश जान चाहँदा पनि पाउँदैन थियो क्या मान्छेले, दरबारभित्र पासपोर्ट बनाउँथे तपाईँहरूका राजाहरूले।
तपाईँको राजा होइन, हाम्रो राजा, हाम्रो नेपाल निर्माण गर्ने राज संस्था, तपाईँको पनि राजा, मेरो पनि राजा, हरेक नेपालीको राजा, सबैको साझा सर्वमान्य राजा श्री 5 ज्ञानेन्द्र सरकार हो।
संविधानले राजा साजा चिन्दैन भन्ने कुरा त थाहा छ नि तपाईँलाई। नेपालको संविधानले राजा चिन्दैन।
संविधान ठुलो कि जनता ठुलो?
जनता भनेको खै त अनि तपाईँको जनता कहाँ छन् भन्नुहोस् न,
होइन सुन्नु न, संविधान ठुलो कि जनता ठुलो? हो, करोडौँ जनता राजाको चाहिँ यहाँ अहिले चाहिँ के अरे चाहिँ पुनर्स्थापनाको चाहिँ जय जयकार गरिरहेछन् होइन,
ल्याएर देखाउनुहोस् न, कसले रोक्यो भने क्या
ल्याउने तयारीमै छौँ। श्री 5 ज्ञानेन्द्र सरकारको नारायणीमा गद्दी आरोहण, राज्य अभिषेक तपाईँले चाँडै देख्नुहुन्छ।
चाँडो फेरि भने कसले, कहिले भन्नुहोस् न।
तपाईँलाई नै हतार छ राजा, तपाईँलाई नै राजा चाँडै पाउँछ भने हतार छ होइन, चाँडै हुन्छ।
हो हतार छ भन्नुहोस् न, कहिले ल्याउनुहुन्छ चाँडै भन्नाले फेरि मिति त तपाईँ तोकिहाल्नुहुन्छ नि त।
अब 82 सालभरिमा फेरि तयारी गर्दैछौँ हामी।
राजा चाहिँ किन चाहियो ल भन्नुहोस् त्यसो भए, किन चाहियो?
तपाईँलाई नेपाली बनाइरहन, तपाईँ नेपाली होइन नि, तपाईँको चाहिँ त्यो राष्ट्रिय परिचय पत्र हेर्नुहोस् त, तपाईँको नेपालीपन त्यहाँ खोसिएको छैन,
नेपाल त अहिले पनि नेपाली नै छौँ नि, के चाहिँ खुसी हो?
तपाईँको चाहिँ ढाका टोपी खोसिएन, तपाईँको राष्ट्रिय झन्डा खोसिएन होइन, तपाईँको संस्कार खोसिएन।
ए भनेको त्यहाँ अगाडि श्री 5 महाधिराज भनेर लेखिदिनु पर्ने भयो होइन सरकार भनेर।
श्री 5, यो श्री 5 ज्ञानेन्द्र, श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई त्यो श्रीपेसँग बेलायत झुक्थ्यो, अमेरिका झुक्थ्यो, इन्डिया झुक्थ्यो, युरोप झुक्थ्यो, त्यो शान क्या जनताले नेपाली हुनुको गौरव पाउँथ्यो।
जनताले चाहिँ के पाउँथ्यो भन्नुहोस् न? इन्डिया झुकेर, बेलायत झुकेर अथवा अमेरिका झुकेर।
हामीले कुटो कोदालो गरे पनि त्यो कुटो कोदालोदेखि तर्सिन्थे, मिसाइलहरू तर्सिन्थे राजा हुँदाखेरि। बुझ्नुभयो नि तपाईँले? तपाईँसँग अहिले पैसै पैसा होला, पार्टीको झोले भएर तपाईँ सुन्नु, तपाईँ अहिले कुनै एमालेको झोले हुनु होला, कुनै काङ्ग्रेसको झोले हुनु होला, तपाईँ माओवादीको झोले हो, तपाईँको चाहिँ परिचय के?
तथ्यहीन तर्क नगर्नुहोस् न क्या।
तपाईँ झोले। राजा पुनर्स्थापना भएपछि तपाईँको परिचय के? तपाईँ वीर नेपालीको सन्तान।
यही बुम बोक्न नपाएको इतिहास पनि छ नि त, तर गणतन्त्रले बुम बोक्न त अधिकार दिएको छ नि त।
त्यो तपाईँहरूको युट्युब पनि खारेज गर्ने विधेयक ल्याउँदैछ गणतन्त्र।
त्यसो भए तथ्यसहित बहस गर्नुहोस् है। 2061 साल माघ 19 गतेको घटनाले त हरेक सञ्चारकर्मीलाई पनि सम्झाइरहँदो हो नि त त्यो दिन।
तपाईँ यो चाहिँ तथ्यहीन कुरा नगर्नु। मैले त
तथ्यहीन कसरी भन्नुहोस् न, तथ्यमा देखेर बहस गरौँ भन्दैछु तपाईँलाई मैले।
ऋषि धमलाको जस्तो क्वेसन नगर्नु होला। म तपाईँलाई के भन्न चाहन्छु भने सुन्नु न,
कसरी तपाईँ जवाब दिनुहोस् न, 2061 माघ 19 को घटना के हो?
यो मिडिया विधेयक लिएर आएर सुन्नु, मिडिया विधेयक लिएर आएर तपाईँहरूको युट्युबलाई बन्द गर्न कुचेष्टा गरिएको
सम्झिन मन लाग्दैन नि त्यो तपाईँलाई? हो, सञ्चारमाथि प्रतिबन्ध लगाउने को हो? गणतन्त्रले लगाएको हो?
गणतन्त्रै हो। टिकटक कसले बन्द गरे अस्ति भर्खर? राजाले बन्द गरे हो।
प्रतिबन्ध कसले लगाएको? तपाईँका राजा पनि कम थिए र 2061 सालमा सञ्चारमाथि प्रतिबन्ध कसले लगाएको?
तपाईँको प्रतिबन्ध थिएन, त्यो तत्कालीन अवस्थाको आवश्यकता थियो।
त्यसो भए टिकटक पनि आवश्यकता थियो होला नि त।
त्यो प्रचण्डले सोध्नु होला।
अरूले गरे चाहिँ बेठिक भन्ने, तपाईँहरूका राजाले गरे चाहिँ ठिक हुन्छ होइन सबै कुरा?
टिकटकदेखि लडाउने अनि त्यो के अरे एउटा सामाजिक अभियन्ता त्यो अस्ति भर्खर समातेर थुन्ने नि।
तपाईँहरूका राजा कसैसँग नडराउने मान्छे चाहिँ सञ्चारसँग किन डराएको? 2061 सालमा किन प्रतिबन्ध लगाएको?
नेपालको
दलमाथि प्रतिबन्ध किन लगाएको? किन को गरे? मलाई जवाब दिनुहोस् क्या।
राज संस्थाले हरेक नेपालीको सम्मान गरेको छ, हरेक क्षेत्रको सम्मान गरेको छ, बुझ्नुभयो नि तपाईँले। त्यसैले राज संस्थामा चाहिँ यो झुटो आरोप नलाउनु तपाईँले। राज संस्थाले जे जति गरे
झुटो होइन, इतिहासमा लेखिएको कुरा भन्दैछु मैले।
राज संस्थाले जे जति गरेको छ देश र जनताको लागि,
म त्यो बेला जन्म्या थिएन, तर मैले इतिहासमा जे लेखेको त्यो कुरा भन्दैछु तपाईँलाई। मैले बनाएको होइन नि यो कुरा।
तपाईँलाई गणतन्त्रवादीले घोकाएको कुरा हो यो, गणतन्त्रका मतियारहरूले त्यो।
इतिहास पढेको कसैले घोकाएको होइन कि? हेर्नुहोस् न इतिहासमा।